तिब्बत यदि कुनै कारणले अस्थिर पार्दै त्यसलाई स्वतन्त्रताको तहसम्म पुर्याउने सफलता यदि पश्चिमा र इन्डियनहरूले प्राप्त गरे भने त्यति बेला नेपाल चाहिँ अब सिङ्गो त्यो इन्डियाको मुठीमा पर्छ।
अथवा तिब्बत छुट्टियो भनेदेखि कसरी पर्छ यो?
हामी अमेरिकालाई गाली गरेर चिनलाई खुसी पार्ने वा चिनलाई गाली गरेर इन्डियालाई खुसी पार्ने वा इन्डियालाई गाली गरेर चिनलाई खुसी पार्ने, यो किसिमको सस्तो खालको चाहिँ रणनीति हामीले अपनाउनु हुँदैन। हामी त के भने स्थायी रणनीतिमा जानु पर्यो कि। नेपालका वामपन्थीहरू चिनको निकटमा छन् भन्ने कुरा भन्दा पनि उनीहरू पनि भारतकै निकटमा छन्, इन्डियाकै निकटमा छन् भन्ने कुरा चाहिँ बढी सत्य कुरा हो। म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। म चाहिँ चिनको भ्रमणमा जाँदाखेरि नेपालका लागि पूर्व चिनिया राजदूत लितप्याओ भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने, एकजना मेरो साथी नेपाल चिन विशेषज्ञ साथी पनि हुनुहुन्थ्यो, हामी नेपाललाई यति धेरै आर्थिक सहयोग गर्न चाहन्छौँ कि त्यो पैसा गरेर सक्दैन कसैले, तर नेपालले जहिले पनि वेट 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 भनिरहन्छ। कहिलेसम्म वेट गर्ने? चिनिया सहयोग लिएर नेपालको विकास गर्न नेपालका नेताहरू हिचकिचाउँछन् इन्डियाको डरले, अमेरिकाको डरले।
जुनसुकै नेता पनि अथवा जुनसुकै पार्टी।
हाम्रा निमित्त चीन मात्रै पर्याप्त छ, हाम्रा निमित्त इन्डिया मात्रै पर्याप्त छ म भन्दिनँ। समदूरीको सिद्धान्त अपनाउनु पर्यो। समदूरी भनेको 50-50% हुनु पर्यो।
फणिन्द्र नेपालजी, स्वागत छ तपाईँलाई टिभी नेपालमा।
धन्यवाद।
हजुर, अब ग्रेटर नेपालको संयुक्त जब कि आफूले बुझेदेखि नै यो अभियान लाग्नु भएको छ र हजुरको घोषणा छ कि मरुन्जेलसम्म म लाग्छु भन्ने हिसाबमा, र नेपाल दुई ठुला छिमेकी देशको बिचमा छ, नेपाल भारत र चीनको बिचमा, जोसँग सम्बन्धित अहिले एट्याच भएको छ अमेरिका, जबकि एमसिसी पास भइसकेको छ। फागुन 15 अमेरिकी एमसिसी पास भइसकेपछि र अहिलेका विभिन्न राजनीतिक हल्लाखल्ला र उतार चढाव र फेरि चिनिया विदेश मन्त्री नेपालमा आउने कुरालाई लिएर अलिकति चर्चा सुरु भइसकेको छ। वास्तवमा यसको कोरिलेसन के छ, कसो छ, आज अलिक डिटेलमा कुराकानी गरौँ न, के छ यसको विस्तृत रूप?
एमसिसी गएको फागुन महिनाको 15 गते नेपालको प्रतिनिधि सभाबाट अनुमोदन अथवा पारित भइसकेपछि त्यसप्रति चाहिँ अब चिनिया धारणा के होला भनेर हामीले सुनेको पनि हो। त्यो सुनाइमा के थियो भने व्याख्यात्मक टिप्पणीका आधारमा अब यसलाई चाहिँ पारित गरियो। त्योभन्दा पहिले अब संशोधन नगरिकन गर्दैनौँ भन्ने दलहरू पनि व्याख्यात्मक टिप्पणी हातमा थमाइदिएपछि त्यसैलाई चाहिँ एउटा अस्त्र मानेर अब हामी यसमा अगाडि बढ्न सक्छौँ भनेर जनतालाई चाहिँ भ्रममा पारेर यो पारित भएको छ। र चिनिया पक्षबाट चाहिँ व्याख्यात्मक टिप्पणीप्रति हाम्रो नोटिस भएको छ, हामीले यसलाई नोट गरेका छौँ भनेर उनीहरूले पनि पूर्ण विश्वस्त नभएको तर के भने यसलाई हामी हेर्छौँ भन्ने दृष्टिकोण चिनिया पक्षबाट आएको हामीले पायौँ।
चिनी
र चिनिया विदेश मन्त्रीको आसन्न जुन नेपाल भ्रमण हो, त्यो भ्रमण चाहिँ एमसिसी पारित भएको करिब करिब एक महिनाभित्रमा भनौँ न, होइन, एक महिनाभित्रैमा चाहिँ उहाँको चाहिँ भ्रमण हुने जुन मिति तय गरिएको छ, भएको छ।
करिब एक महिना।
त्यसले गर्दाखेरि चाहिँ अब एमसिसी प्रकरणपछि नेपाल असंलग्नताको नीतिबाट विचलित भएर अमेरिकी धुरीमा प्रवेश गरेको हो कि भन्ने आशंका चीनलाई हुनु स्वाभाविक हो।
चिनलाई किन त्यति टाउको दुखाइ?
चीनलाई टाउको दुखाइ भन्ने कुरा गर्दाखेरि अब तपाईँ हामीले घरायसी रूपमा कुरा गर्दाखेरि पनि एउटा छिमेकी र अर्को छिमेकीको बिचमा चाहिँ अर्को छिमेकीले गाना बजाउँदाखेरि धेरै ठुलो आवाज आउने गरी बजायो भने हामीले चाहिँ अर्को छिमेकीले गएर चाहिँ अलिकति कम गर्नुहोस् आवाज, हामीलाई डिस्टर्ब भन्न पुग्छ, होइन। त टाउको दुखाइको विषय कुरा गर्दाखेरि चाहिँ एमसिसी एकदम बाध्यात्मक परिस्थितिमा पारेर नेपालले सही गर्न परेको भन्ने कुरा पनि बाहिर आइसकेको छ।
यो शेरबहादुर देउवालाई पनि थाहा छ कि जब कि यो गर्नु हुँदैन भन्ने मनमा चाहिँ
मनमा चाहिँ भन्ने नै हो, होइन।
यो गर्नु हुँदैन भन्ने नै हो उहाँको।
अब तर अब नेपालको राजनीतिक पार्टीहरूको चाहिँ दुर्भाग्य भन्ने कि उनीहरूको सौभाग्य पनि भन्ने हो न, अब सबै थरी एक भए करिब करिब झिना मसिना एक दुईवटा सिट भएका पार्टीहरूदेखि बाहेक अरू सबैले चाहिँ यसलाई अनुमोदन गर्नलाई सघाउ नै पुर्याए। संसद अवरुद्ध गरिरहेको नेकपा एमाले पनि त्यो एमसिसी पारित हुने दिन उनीहरूको आवाज तपाईँ सुन्नुभएको भए त्यो एक किसिमको हास्यास्पद थियो। यो पारित गर्नको निमित्त सघाउ पुर्याइराखेको थियो, नत्र भने त एमसिसी प्रकरणमा जुन वक्ताहरू थिए बोलिराखेका उनीहरूको आवाजै त्यो प्रतिपक्षी दलको चाहिँ हल्लाले सुनिँदैन थियो। तर चाहिँ त्यो उनीहरू के गरिरहेछन्, कसरी बोलिरहेका छन् भन्ने कुरा नै थाहा नपाउने किसिमको विरोध उनीहरूले गरिरहेका थिए। मैले भन्न खोजेको कुरा के भने संसदीय जुन गठबन्धन छ अथवा चाहिँ सत्तारूढ दलको गठबन्धन र संसदीय चाहिँ त्यसलाई के भन्ने अब
सत्तारूढ गठबन्धन दल संरचना।
संरचना, जुन संरचना छ त्यसमा चाहिँ प्रतिपक्ष र सत्तापक्ष दुवैले एमसिसीलाई पारित गर्नको निमित्त एकअर्कालाई सघाउ पुर्याइराखेको देखिन्थ्यो, हैन। र चिनिया विदेश मन्त्री जुन आसन्न नेपाल भ्रमण हो, यो सन्दर्भमा चाहिँ तपाईँले भन्नुभयो टाउको दुखाएको विषय त एउटा छिमेकीको चासो, ए तिमीहरू के गर्न लागेका छौ, तिमीहरूले त्यसो गर्दाखेरि चाहिँ भनौँ न छिमेकमा घर बनाउन लाग्यो भने उसले जग खन्दाखेरि यतापट्टि असर पर्ने हो कि त्यो त हेरिन्छ नि भने जस्तै अब चीनको चासोलाई सम्बोधन गर्नु नेपालको दायित्व हो, कर्तव्य पनि हो। किनभने एक त अब हामी चाहिँ चीन जस्तो विशालकाय, इन्डिया जस्तो विशालकाय, अब दुईवटा हात्तीको बिचमा एउटा मृग जस्तो अवस्थामा हामी छौँ भने भनिएकै छ, होइन।
त्यो त दुई ढुङ्गा बिचको तौल त भनिएकै छ, त्यो त केही फरक परेन।
अनि अब यो एमसिसीले उत्पन्न गरेको आशंका जुन जुन चीनलाई छ,
होइन, जे भए पनि यो भ्रमण भन्ने कुरा तर पहिल्यैदेखि तपाईँले इतिहासका कुरा बुझ्दा हेर्दा भ्रमण त भइरहेको छ, तर अहिले चिनिया विदेश मन्त्री आउने कुरालाई एमसिसी पछि आउनुलाई यो त संजोग पनि हुनसक्छ अथवा कुनै योजना हुन्छ कि हुँदैन भन्ने कुरा जनतामा भ्रम छिरिदिनु पर्यो क्या।
होइन, यो चाहिँ एमसिसीबाट चीन शसंकित थियो भन्ने कुरा उनीहरूको भनाइबाटै बुझिसकिएको छ। किनभने प्रवक्ताले समेत किनभने बाध्यात्मक परिस्थितिमा नेपालले नचाहँदा नचाहँदै नेपाललाई चाहिँ परियोजना छनौट गर्ने स्वतन्त्रता छ, कुन विकास परियोजना छान्ने त्यो स्वतन्त्रता छ, त्यसको चाहिँ अवमूल्यन गर्न पाइँदैन भन्ने कुरा पनि त चिनिया परराष्ट्र मन्त्रालयको प्रवक्ताबाट आएको हो नि त। यसले त बुझाउँछ कि एमसिसीप्रति चीन चाहिँ शसंकित छ। किनभने यो बिआरआईको समानान्तर एक किसिमले भन्नुहुन्छ भने विरुद्धमा आएको अर्को परियोजना पनि हो, हैन। अब बिआरआई चाहिँ 2016मा नेपालले सही गरेको, अहिलेसम्म कुनै योजना कार्यान्वयन भएको छैन।
होइन, विरुद्ध त अब त्यो त डाक्टर बाबुराम भट्टराईले भनेकै हुन्छ नि, बिआरआई पनि ल्याउँ, एमसिसी ल्याउँ, देश विकास गरौँ खुसीका साथ भनेर त उहाँले अस्ति पनि भन्नुभयो पास भइसकेपछि बाबुराम भट्टराईले।
कसले? होइन, बाबुराम भट्टराईले भन्नुभयो, तर 2016देखि 2022सम्म आइपुग्दाखेरि एउटा परियोजना पनि स्वीकृत नहुनु, एउटा परियोजना पनि अगाडि नबढ्नु बिआरआईको चाहिँ, अनि एमसिसी चाहिँ एकैचोटि चाहिँ लगानी नै आएर चाहिँ अनि त्यो कार्यान्वयनमा गइहाल्नु, यसलाई हेर्नु न हामी यसरी हेऱ्यौँ भनेदेखि शङ्का गर्ने ठाउँ त देखिन्छ नि।
हो, त्यो यो इफेक्ट यो कार्यान्वयन यसरी द्रुत गतिमा भइराख्ने अवस्थामा चीन र नेपालको सम्बन्ध, चिनिया विदेश मन्त्री अब आउनुपर्ने भ्रमण के असर गर्दैछ चीन र नेपालको सम्बन्धमा यसले? त्यसो भएदेखि
एउटा कुरो त हेर्नुहोस्, बिआरआई 2016मा नेपालले सही गरेर अहिलेसम्म कुनै परियोजना त्यसमा अगाडि नबढ्नु चाहिँ अब विदेशी पक्षको नेपाललाई दबाब, दक्षिणको दबाब अनि अब अमेरिकी दबाबका कारणले नै यो कुरा अगाडि नबढेको भन्ने कुरा चाहिँ एक किसिमले घाम जत्तिकै छर्लङ्ग छ। किनभने एउटा परियोजना पनि नेपालले पेस गर्न नसक्नु यो त दुःख लाग्दो कुरा हो। त यो परिस्थितिमा अनि एमसिसी चाहिँ अब अगाडि बढिहालेको अवस्था, करिब कतिपय मानिसहरूले भनिरहेका छन्, विद्वानहरूले भनिरहेका छन्, एमसिसीको त अहिले पारित भए पनि के फरक पऱ्यो र करिब करिब 20-25% काम त पहिले नै सम्पन्न भइसकेको छ।
भइसक्यो, 5 अर्ब पैसा त सिधिसकेको छ त, अनुमोदन हुँदा नहुँदै सिधिसकेको छ नि त, काम पनि अगाडि बढेको भन्ने देखिएको छ, जग्गा अधिग्रहणको कुरासम्म अगाडिदेखि नै आइरहेको कुरा हो यो।
हजुर, हुँदा नहुँदै होइन, देखिरहेको छ। अनि चाहिँ बिजुलीको चाहिँ जुन ट्रान्समिसन लाइनको पोलहरू हुन् तिनका लागि चाहिँ जमिन सम्याउने, खाल्टा खन्ने काम समेत सुरुवात भइसकेको भन्ने कुरा समेत आइसकेको छ।
त्यसमा चिनिया विदेश मन्त्री यी सबै एक्टिभिटिज, अमेरिका र नेपालको सम्बन्धका एक्टिभिटिज देखेर र यहाँका दलहरूको खिचतान देखेर अत्तालिएर आउँदैछन् अथवा किन?
होइन, अत्तालिने भन्ने कुरा त अब त्यति चीनका लागि हामीले चाहिँ अवमूल्यन गरेर बोले जस्तो लाग्छ, होइन। तर के भने चासो चाहिँ हो, किनभने अहिले विश्वमा चीन र अमेरिकाको बिचमा शत्रुता छ।
प्रतिस्पर्धा छ तर शत्रुता पनि छ, होइन?
जुनसुकै क्षेत्रमा
कसरी एकले अर्कोलाई चाहिँ उछिनेर जाने भन्ने सन्दर्भमा उनीहरू अगाडि बढिरहेका छन् भने अब त्यो अमेरिका चाहिँ नेपालको भूमिमा उसले चाहिँ टेकिसक्यो, टेक्ने प्रयास गरिरहेको थियो, टेकी पनि राखेको थियो, तर के भने वैधानिक रूपमै नेपालको संसदले एमसिसी पारित गरिसकेपछि उसले चाहिँ औपचारिक रूपमै टेक्ने अवसर पायो। तर त्यो उसको पाइला रखाइ नेपालमा चाहिँ अमेरिकी पक्षबाट समेत र अरू विद्वानहरूले समेत के भनेका छन् भने एमसिसी चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसको एउटा अङ्ग हो। आइपिएस भनेको फेरि के हो भने यो सैनिक गठबन्धन हो, होइन? अब यसमा चाहिँ अमेरिका, अस्ट्रेलिया, जापान अनि इन्डिया र नाटोका सदस्यहरू समेत सम्मिलित भएर चाहिँ त्यो सैनिक गठबन्धनले के गर्ने भयो भने चीन विरुद्ध गतिविधि गर्नलाई नेपालको भूमिलाई प्रयोग गर्ने सम्भावना बढेको देखियो चीन विरुद्ध।
सम्मिलित भएको चीन विरुद्धको लागि।
किनभने चीन आत्तिनु पर्ने जुन अघि तपाईँले भन्नुभयो नि, चीनले शङ्का व्यक्त गर्ने, चीनले आफ्नो सुरक्षाको चासोमा नेपाललाई चाहिँ सोध्नुपर्ने कुरा के हो भनेदेखि एमसिसी आइपिएसको एउटा अङ्ग हो भन्ने कुरालाई चाहिँ अमेरिकी पक्षले समेत स्वीकारेको सन्दर्भमा त चीनले त्यो कुरा बुझ्दा बुझ्दै त्यो कुरा चाहिँ स्वयं अमेरिकाले चाहिँ स्वीकार्दा स्वीकार्दै आँखा चिम्लेर बस्ने अवस्थामा चीन छैन। त्यस कारणले ए के हो त, तिमीहरू के गर्न लागेका छौ, हामी विरुद्ध तिमीहरू प्रयोग हुन्छौ भनेर सोध्ने बाध्यता नै आइपर्यो। र त्यो बाध्यताकै क्रममा यद्यपि भन्न त अब कूटनीतिक रूपमा अब सम्बन्ध सुदृढ बनाउन, सशक्त बनाउनका निमित्त चाहिँ चिनिया विदेश मन्त्री वाङ यी आउँदै हुनुहुन्छ भन्ने कुरा गरिएको छ। त्यो चाहिँ औपचारिक रूपमा र एक किसिमको चाहिँ शिष्टाचारको भाषा हो, होइन? तर चाहिँ म ग्रेटर नेपाल राष्ट्रिय मोर्चाको अध्ययनमा हाम्रो दृष्टिकोणमा चाहिँ के छ भने वाङ यी चिनिया विदेश मन्त्री चाहिँ चिनिया चासोलाई नेपालले कसरी सम्बोधन गर्छ भन्ने कुरामा विश्वस्त हुनको निमित्त नै उहाँ आउँदै हुनुहुन्छ।
त्यसो भएदेखि यहाँका नेता, यहाँका कम्युनिस्ट अहिले चीन र कम्युनिस्टका नेताको सम्बन्ध, वाम एकताका सम्बन्धका चीनसँगको सम्बन्ध र अहिलेको गठबन्धनको सरकार, एमसिसीको पास र चिनिया विदेश मन्त्रीको उसमा चाहिँ कस्तो सम्बोधन गर्दैछन् त? त्यसो भएदेखि यहाँका नेताहरूको चाहिँ कस्तो छ अहिलेको स्ट्राटेजी? त्यसले पनि त फरक पर्छ नि नेपाल चीनको सम्बन्धमा।
होइन, स्ट्राटेजी चाहिँ कस्तो देखियो भने म तपाईँलाई एउटा
प्रचण्ड त बेला बेला चिनिया राजदूतहरूलाई भेटिरहेको सबभन्दा बढी भेट्ने मान्छे हुन्, त्यसले पनि असर गरिरहेको देखिन्छ कहिलेकाहीँ।
होइन, त्यो भेटाइ त के भने रणनीतिक हिसाबमा चिनिया पक्षले अब सकेसम्म एमसिसी पारित नहोस् भन्ने कुरा उसले चाहेको थियो भन्ने कुरा पनि त्यो बाहिर आइसकेको छ, होइन? र यति समयसम्म चाहिँ पारित हुनका लागि जुन समय लम्बियो त्यो लम्बिनेका पछाडि पनि चिनिया पक्षको भूमिका छ भन्ने कुरा पनि आएको छ। किनभने यो नहोस् भन्ने पक्षमा चीन थियो भन्ने कुरा आइसकेको छ, होइन? त नेपालले चाहिँ अब एमसिसी पारित त गरिसक्यो, तर बिआरआईमा उसको चाहिँ त्यो किसिमको लगाव, त्यो किसिमको संलग्नता, त्यो किसिमको सक्रियता, त्यो किसिमको चासो चाहिँ नदेखेको कुरा चाहिँ के भने परियोजना नपठाएबाट पनि हामी यो परियोजनामा बिआरआईमा चाहिँ को लगानी चाहन्छौँ, चाहे त्यो अनुदान होस्, चाहे त्यो चाहिँ सफ्ट लोन होस्, होइन?
हो, त्यो कुरा नै अगाडि नबढेर पनि विदेश मन्त्री आउँदैछन्। त्यसो भएदेखि
त्यो कुरा किन अगाडि बढाइएन भन्ने कुरा त हामीले पनि सोध्छौँ भनेदेखि
त्यो चासो विदेश मन्त्रीलाई छ। त्यसो भएदेखि अहिले
त्यो चासो विदेश मन्त्रालय अवश्य छ,
अब त्यसो भएदेखि सङ्कट आउन सक्छ। त्यसो भएदेखि के गर्ने, बिआरआईलाई अगाडि बढाउने कि नबढाउने भनेको यहाँ त द्वन्द्व हुन सक्छ नेताहरूमा।
होइन? द्वन्द्व भन्दा पनि, द्वन्द्वको माध्यमबाट भन्दा पनि बिआरआईलाई पनि अगाडि बढाउनु पर्यो भन्ने कुरामा नै जान्छ, होइन? किनभने चाहिँ एमसिसी पारित गर्ने, बिआरआई चाहिँ लाई चाहिँ राख्ने
होइन, यहाँ त बाबुराम भट्टराई चाहिँ पहिलेदेखि लागू गर्नु भन्ने, तर अरू नेता त लागू नगर्नु भन्ने पनि छन् नि, छैन? यहाँ त नेता र दलको हिसाबमा कुराकानी अगाडि बढ्छ नि।
होइन छन्, होइन? नेपाल त कस्तो मुलुक हो भन्नुहुन्छ भने अब हुम्लामा सिमाना चीनले मिच्यो भनेर समाचार छापियो। त्यो समाचारको स्रोत केलाई बनाइयो भन्दाखेरि भूमि व्यवस्था मन्त्रालयमा हुँदै नभएको, के अरे कृषि मन्त्रालयमा हुँदै नभएको नापी शाखा बनाएर अनि त्यो नापी शाखाले चाहिँ उत्तरी नेपालका उत्तरी केही जिल्लाहरू चाहिँ मा चाहिँ चिनिया पक्षले चाहिँ जमिन मिचेको भनेर चाहिँ यति यति जमिन मिचेको भन्ने पनि आयो।
त्यसमा खास मिचेको हो कि भनिदिनुहोस् त, यो पनि चर्चा रह्यो।
होइन होइन, म तपाईँलाई भन्दैछु, यो त तपाईँ पत्रकार हो, तपाईँलाई राम्रोसँग थाहा छ, म यो कुरामा क्लियर पनि गर्छु होइन।
होइन, जनतालाई बुझाइदिनु पऱ्यो नि।
अनि त्यसको आधारमा नेपालको ठुलो पत्रिका कान्तिपुरले ब्यानर न्युज बनायो। अनि त्यो बनाइसकेपछि चिनिया पक्षले त्यसमा चाहिँ आपत्ति जनायो। परराष्ट्र मन्त्रालयले र नापी विभागले यो होइन, चिनिया पक्षले सिमाना नेपालको जमिन बेचेको छैन भनेर भन्यो। र त्यो पत्रिकाले माफी मागेर चाहिँ, अथवा भनौँ न आफ्नो उसमै माफी माग्यो।
होइन, पत्रिका मिडियाले त विभिन्न डिबेटको आधारमा कुराकानी गर्न सक्छ, वास्तविकता नहुन पनि सक्छ।
होइन होइन, सुन्नु न, त्यस पछाडि त्यही कारणले एकजना पत्रकारको चाहिँ डेथ पनि भयो होइन। तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ के भने त्यो अब हामीले कसलाई मान्ने त, परराष्ट्र मन्त्रालय होइन भन्छ, सीमा हेर्ने नापी विभागले होइन भन्छ भनेदेखि हामीले चाहिँ कसलाई मानेर चाहिँ आधार मानेर चाहिँ अनि यो कुरा चाहिँ चिनिया पक्षले सिमाना मिचेको भनेर भन्ने। यो के देखियो भनेदेखि
मान्नुपर्ने आधार के हो खास?
यो कुरा चाहिँ के हो भने इन्डियाली पक्षले नेपालको सिमाना धेरै मिचेको र धेरै नै ठुलो चाहिँ त्यसको चाहिँ तरङ्ग आएको, यति धेरै सिमाना मिच्यो कि एकै ठाउँमा चाहिँ कालापानीमा मिचेको कुरा त अब हाम्रो चुच्चो नक्सामा त्यसलाई जमिनलाई राखे तापनि न जमिन हाम्रो हातमा नभएबाट त्यसै स्पष्ट हुन्छ। सुस्ता अनिखेर मेचीपारी चाहिँ अझै पनि जङ्गे पिलर हामी देख्न सक्छौँ, यस्ता सयौँ ठाउँमा सिमाना मिचिएका छन् होइन। र यसले गर्दाखेरि चाहिँ इन्डियाको छवि नेपालको सिमाना मिच्ने एउटा चाहिँ देशको रूपमा चाहिँ बाहिर आयो र त्यसलाई मच्छर पार्नको निमित्त हामी मात्रै होइन है, चीनले पनि मिचेको छ भन्ने पार्नको निमित्त त्यो प्रायोजित रूपमा त्यस्तो गरियो भन्ने कुरा त त्यो सम्बन्धित के अरे मन्त्रालयमा त्यो सीमा शाखा नै नहुनु, अनि पत्रिकाले चाहिँ ब्यानर न्युज छापिसकेपछि पछि खण्डनका रूपमा माफी मागेर चाहिँ यो होइन रहेछ, माफी पाऊँ भन्ने हिसाबमा त्यो चाहिँ छापिनु, यसले के बुझाउँछ भनेदेखि नत्र भने माफी माग्ने कुरा सामान्य कुरा हो र होइन नि। अनि परराष्ट्र मन्त्रालय
त्यहाँ के योजनाबद्ध थियो माफ माग्नुपर्ने अवस्था?
होइन, माफ माग्नु पर्ने अवस्था योजनाबद्ध होइन, न्युज छापिनु योजनाबद्ध थियो, त्यो फेल खायो।
त्यो फेल खायो त्यसो भएदेखि।
त मैले भन्न खोजेको कुरा के भने चिनिया पक्षलाई अमेरिकालाई खुसी पार्न र इन्डियालाई खुसी पार्नको निमित्त चिनिया पक्षसँग दूरी कायम गर्ने प्रवृत्ति नेपालका सरकारहरूमा धेरै पहिलेदेखि देखिँदै आएको छ। म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। यो आजभन्दा करिब 3 वर्ष अगाडिको घटना हो, अझै 4 वर्ष नै भइसक्यो। म चाहिँ चीनको भ्रमणमा जाँदाखेरि नेपालका लागि भूतपूर्व भनौँ न चिनिया राजदूत लित प्याओ भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने एकजना मेरो साथी नेपाल चीन विशेषज्ञ साथी पनि हुनुहुन्थ्यो, उहाँ र म मेरो अगाडि उहाँले चाहिँ हामी नेपाललाई यति धेरै आर्थिक सहयोग गर्न चाहन्छौँ कि त्यो पैसा गरेर सक्दैन कसैले, तर नेपालले जहिले पनि वेट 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 भनिरहन्छ। कहिलेसम्म वेट गर्ने? हामीले दिने सहयोग लिनको निमित्त पनि किन हिचकिचाहट छ नेपाललाई? यो कुरा तपाईँहरूले गरिदिनु पर्यो। यो मैले प्रत्यक्ष तपाईँलाई म अहिले चाहिँ अन्तर्वार्ताको क्रममा यसरी चाहिँ फेस टु फेस बसे जस्तै उहाँसँग कुरा भएको हो। यसले के बुझाउँछ भनेदेखि चिनिया सहयोग लिएर नेपालको विकास गर्न नेपालका नेताहरू हिचकिचाउँछन् इन्डियाको डरले, अमेरिकाको डरले।
जुनसुकै नेता पनि अथवा जुनसुकै पार्टी पनि अथवा यहाँ पनि त विभाजन त होला नि।
विभाजन तपाईँले हामीले हेऱ्यौँ नि, नेकपा एमाले के गर्यो? चिनिया कम्युनिस्ट पार्टी र नेकपा एमालेको बिचमा निकट सम्बन्ध र अनि त्यो सम्बन्धका निमित्तलाई सुदृढ गर्नको निमित्त दुईवटा पार्टीको बिचमा काठमाडौँमा एउटा ऊ पनि भयो, सम्मेलन पनि भयो। तर निकटता त कहाँ रहेछ भन्दा इन्डियापट्टि नै रहेछ। किनभने त्यो कुरा किन अगाडि बढेन त? यहाँ त व्यापक रूपमा चाहिँ सशक्त रूपमा चिनिया कम्युनिस्ट पार्टी र नेकपा एमालेको बिचमा चाहिँ सम्बन्ध भएर विकास परियोजनाहरू सञ्चालित हुनुपर्ने, किनभने उसैको रुलिङ पार्टी पनि थियो त्यो बेलामा, तर भएन। यसले के देखाउँछ भने देखाउनुको निमित्त चीनसँग निकटता देखाउने, तर परिआउँदाखेरि चाहिँ चीनलाई छाड्ने। एकपटक ग्लोबल टाइम्समा खास गरी 2072 सालको भूकम्पपछि एउटा लेख छापियो।
त्यो लेखमा के लेखेको थियो भने अब भूकम्पपछि चाहिँ भएको नाकाबन्दी मैले जोडेँ है यसमा। भूकम्पपछि हामीले चाहिँ नाकाबन्दी बेहोर्नु पर्यो हाम्रो नेपालको संविधान जारी गरिसकेपछि। र त्यसमा चाहिँ त्यो लेखमा के भनियो भने केही सहयोग पनि गर्यो, पेट्रोलियम पदार्थको सहयोग पनि गर्यो अनुदानका रूपमा। अनि अब त्यसै बेलामा चाहिँ पारवन सन्धि पनि भयो होइन। 2016मा बल्ल राष्ट्रपति गएपछि प्रोटोकलमा हस्ताक्षर भयो। हामीले केही बन्दरगाहहरू, केही सुक्खा बन्दरगाहहरू, समुद्री बन्दरगाहहरू हामीले प्राप्त गऱ्यौँ। तर त्यसमा चाहिँ त्यसलाई कार्यान्वयनमा पनि अहिलेसम्म लगेको छैन हेर्नुहोस् होइन। किनभने भोलि अर्को पटक पनि नाकाबन्दी हुनसक्छ, त्यति बेला हामी त्यो बन्दरगाह प्रयोग गरौँ भनेर चाहिँ सरकारले केही निश्चित सामानहरूको आयात निर्यात चिनिया बन्दरगाहबाट गर्न सक्छ नि त, त्यो पनि गरेको छैन। र म तपाईँलाई जोड्दैछु त्यो लेखमा के भनेको थियो भने नेपाली पक्ष अथवा नेपाल अथवा नेपालका नेताहरू इन्डियाले ज्यादै दुःख दिएको अवस्थामा हामीपट्टि फर्किन्छन्, हामी उनीहरूलाई सहयोग पनि गर्छौँ र त्यो सहयोग गरेको देखेर इन्डिया हात्तिन्छ र उसले चाहिँ फेरि नेपाललाई, नेपालका नेताहरूलाई चाहिँ ढाडमा यसो हात राखेर थपथपाउँछ, किन रिसाउनुहुन्छ भाइ भनेर भन्छ। अनि उनीहरू फेरि फुरुक्क परेर इन्डियातिरै फर्किन्छन्, हामीलाई बिर्सन्छन्, दुःख पर्दा मात्रै हामीलाई सम्झिन्छन्, सङ्कट पर्दा मात्रै भन्ने त्यहाँ त्यो लेखको आशय थियो। र त्यो लेखमा सँगसँगै एउटा कुरा के थियो भने अब नेपालले, नेपालका नेताहरूले के बुझ्ने बेला आएको छ भने इन्डियापट्टि लहसिएर आफ्नो स्वतन्त्रता गुमाउने कि चीनपट्टि ढल्किएर अथवा चाहिँ चीनलाई चाहिँ निकट राखेर आफ्नो स्वतन्त्रता बचाउने, त्यो छनौट गर्नुपर्ने अवस्थामा नेपाल आइपुगेको छ भनेर भनिएको थियो।
चीनसँग समर्थन भएर अगाडि बढ्नुपर्ने अबको आवश्यकता हो नेपालको।
म के भन्दिनँ भने सन्तोषजी, हाम्रा निमित्त चीन मात्रै पर्याप्त छ, हाम्रा निमित्त इन्डिया मात्रै पर्याप्त छ म भन्दिनँ। समदूरीको सिद्धान्त अपनाउनु पर्यो। समदूरी भनेको 50-50% हुनु पर्यो, त्यो सकिँदैन, 60-40 हुनु पर्यो। 60 इन्डिया होस्, चाइनालाई 40 राखियोस्, त्यो पनि सकिँदैन भने 70-30 होस्, त्योभन्दा उसमा त जान सकिँदैन होइन। तर यहाँ त तपाईँ हेर्नुहोस्, व्यापार घाटा हेर्नुहोस्, हाम्रो व्यापारिक अब आदान प्रदानको कुरा भन्ने कि अथवा चाहिँ आयात निर्यातको कुरा भन्ने हामी हेरौँ, चलेको त हो नि, तर चाहिँ चिनपट्टि कति छ, इन्डियापट्टि हाम्रो बजेटभन्दा पनि बढी चाहिँ घाटा छ।
त्यो दुनियाँ देशमा त चलिआएको कुरा हो नि।
चिनको त अब त्यो आँकडा नै ज्यादै नगण्य छ, त्यही कारणले हाम्रो व्यापार छ भनेर भन्नु एउटा कुरा हो। किनभने हामी त्यस चिनको मुख्य भूमिमा हामी व्यापारै गर्दैनौँ, हाम्रो केही व्यापार तिब्बतसँग हो। चिनको चाहिँ अटोनोमस रिजन जुन तिब्बत हो त्यसमा चाहिँ हाम्रो व्यापार केन्द्रित छ र त्यो पनि भूकम्पपछि र कोभिडपछि त्यसमा चाहिँ अब धेरै अवरोधहरू आइसकेका छन् र त्यहाँ त्यो बाटोबाट चाहिँ व्यापार नभएर फेरि समुद्री मार्गबाटै व्यापार गर्नुपर्ने र व्यापारीहरूले चाहिँ धेरै महँगो मूल्यमा सामान ल्याउनु पर्ने र नेपालका उपभोक्ताहरूले चाहिँ महँगो मूल्यमा चिनिया सामान किन्नुपर्ने अवस्था पनि आइसकेको छ। र यसको लागि पनि नेपाली पक्षले अब चिनिया पक्षसँग चाहिँ डटेर कुरा गर्नुपर्ने हो। नेपाली जनतालाई त एक पैसा भए पनि सस्तो चिज दिनु पऱ्यो नि त।
त्यो त प्रधानमन्त्री लेभलबाटै हुनुपर्ने कुरा हो नि।
अब त्यो चाहिँ प्रधानमन्त्री लेभलमा हुनुपर्ने कुरा भएन।
यो त अब पार्टीगत हिसाबमा सरकार बनिरहेका हुन्छन्, त्यो हिसाबमा कुन पार्टीले कोसँग चिनियासँग सम्पर्क गर्ने कि नगर्ने भन्ने दाउ चाहिँ भइरहेको हुन्छ।
हजुर,
त्यही हिसाबमा समस्या भएको होला नेपालमा।
अब यहाँ चाहिँ के भने मुख्य समस्या भनेको नै चिनिया निकटताप्रति अमेरिका र इन्डियाले लगाउने अङ्कुशका कारण आफू स्वतन्त्र भएर, तटस्थ भएर, निर्भय भएर हाम्रो चाहिँ परराष्ट्र नीति सञ्चालित नभएको हुँदा हामी चाहिँ चिनिया पक्षसँग जुन मात्रामा हामीले चाहिँ सहयोग प्राप्त गर्नुपर्ने, लिनुपर्ने थियो, एउटा चाहिँ अमेरिकालाई टक्कर दिइराखेको र अमेरिकालाई पनि अर्थतन्त्रमा उछिनिसकेको मुलुक हाम्रो छिमेकी छ, उसलाई चाहिँ रिझाएर बुझाएर सम्झाएर, किनभने हामीले पनि चीनका निमित्त ठुलो सहयोग गरेका छौँ। चीनको अभिन्न अङ्ग मानिएको तिब्बतलाई चाहिँ टुक्राउनुको निमित्त खम्पा काण्ड चाहिँ खम्पाहरू लागेका थिए नि त्यसको विरुद्धमा, त्यसलाई दबाउनुको निमित्त नेपालले सहयोग गर्यो।
त्यसमा यही विषयमा जोड्छु, तिब्बत स्वतन्त्र भयो भने नेपाल स्वतन्त्र रहन सक्दैन अथवा के हुन्छ, यो विषयमा अलिकति बुझाइदिनुहोस् त।
एउटा कुरा सन्तोषजी के हो भने चीनको स्वशासित क्षेत्र तिब्बतसँग मात्रै नेपालको सिमाना जोडिएको छ।
एकदमै प्रश्न यही नै हो।
त्यो मुख्य भूमि भनौँ न, जस्तो तिब्बत एउटा चाहिँ प्रान्त भयो, अर्को प्रान्त सिचुवान लगायतका जुन उसका जुन प्रान्तहरू छन् ती कुनै पनि प्रान्तसँग नेपालको सिमाना जोडिँदैन, केवल तिब्बतसँग जोडिन्छ। र तिब्बतलाई स्वतन्त्र गर्नको निमित्त भइरहेको प्रयास यो चाहिँ हामीले आँखा चिम्लेर देखिन भन्नु छुट्टै कुरा हो, होइन भने त्यो त्यसै देखिन्छ। त्यो अमेरिका र इन्डियाले गरेको प्रयास हामी थाहा पाउँछौँ, थाहा पाइरहेका छौँ। र अहिले एमसिसी पनि यो प्रकरणसँग जोडिन्छ भन्ने कुरा पनि बाहिर आइसकेको छ। र तपाईँले भन्नुभयो नि तिब्बत यदि कुनै कारणले त्यसलाई चाहिँ अस्थिर पार्दै त्यसलाई स्वतन्त्रताको तहसम्म पुर्याउने सफलता यदि पश्चिमा र इन्डियनहरूले प्राप्त गरे भने त्यति बेला नेपाल चाहिँ अब सिङ्गो त्यो इन्डियाको मुठीमा पर्छ।
अथवा तिब्बत छुट्टियो भनेदेखि कसरी पर्छ यो? चीनको कुरा हो त्यो, इन्डियाले किन त्यसो गर्छ?
कसो कुरा?
चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको कुरामा इन्डियाले किन त्यहाँ स्वतन्त्र हुन दिँदैन?
तिब्बत स्वतन्त्र भइसकेपछि एउटा मुलुक त्यहाँ भयो, अनि त्यति बेला चाहिँ नेपाललाई बचाउनुको निमित्त तिब्बत आउँछ भन्ने कुरा चाहिँ तिब्बतको आफ्नै क्षमता त्यो किसिममा हुँदैन, हुन सक्दैन, हुन सक्दैन, हुनै सक्दैन।
के सम्बन्ध छ? हुन सक्दैन? किन हुन सक्दैन? किन सक्दैन त्यसो भएदेखि?
किन सक्दैन भन्ने कुरातिरै हामी नजाउँ, किनभने उसको त्यो सैनिक क्षमता पनि छैन र अमेरिकासँग इन्डियाको जुन निकटता हो त्यो निकटता के का निमित्त भन्दा नेपालको भूमि प्रयोग गरेर तिब्बतलाई स्वतन्त्र गर्नको निमित्त हो। र भोलि अमेरिकाले इन्डियालाई अब्लाइज गर्नुपर्छ, कृतज्ञ पार्नुपर्छ। त्यो के भने ल नेपाललाई हेर्ने दृष्टिकोण अब हाम्रो छैन, अब तेरो तैँले जे गर्छस् गर। किनभने उसको उद्देश्य के थियो भने उसको उद्देश्य त तिब्बत टुक्राउनु थियो। यदि दुर्भाग्यवश त्यस्तो भएको खण्डको कुरा हामी गरिरहेछौँ है, हामी यदि यस्तो भयो भने भन्ने एउटा आशंकाको कुरा गरिरहेछौँ। त्यो के भने नेपालको सुरक्षा, नेपालको स्वतन्त्रता, नेपालको स्वाभिमानका पक्षमा सोच्दाखेरि यतातर्फ पनि हाम्रो ध्यान जानुपर्छ। र मुख्य कुरा के भने हामीले चीनको अविभाज्यताका निमित्त हामीले उत्तिकै सहयोग चीनलाई पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको हो।
त्यो हिसाबमा त्यसो भए भूमिका यहाँ सबभन्दा पहिला त शीर्षस्थ नेतासँग सम्बन्धित कुरा होइन, कसले भूमिका बढी गर्नु? गठबन्धनको सरकार छ अहिले, चुनाव आउँदैछ, के हुँदैछ त्यसो भएदेखि यो अवस्थामा?
होइन, यो त अहिले अब चाहिँ चिनिया विदेश मन्त्री आउँदाखेरि उहाँ केही कुरामा स्पष्ट हुनको निमित्त आउनुहुन्छ। ती कुरामा अब कुन रूपमा चाहिँ स्पष्ट पार्न सक्छन् नेपालका नेताहरूले एमसिसी प्रकरणमा र बीआरआई प्रकरणमा,
यहाँका कस्ता कस्ता नेतासँग भेट्न सक्छन् चीनका विदेश मन्त्रीले? यहाँ पनि चासोको कुरो हुन्छ नि।
होइन कस्ता भन्ने कुरा त सत्तारूढ गठबन्धनलाई भेट्ने कुरा नै भइहाल्यो, प्रतिपक्षलाई भेट्ने कुरा चाहिँ करिब करिब कन्फर्म नै छ होइन। अब त्यो त स्वाभाविक रूपमै हुन्छ। र अरू अब चीन निकटका मान्छेहरूलाई भेट्ने कुरा त्यो अब गोप्य रूपमा पनि भेट्ने भेटघाट होला, त्यो आफ्नो ठाउँमा छ। र हामीले भन्दाखेरि चाहिँ एउटा कथा छ कि सन्तोषजी, त्यो तपाईँ हामीले बेला बेलामा सुन्छौँ, त्यो चाहिँ सहयोगी एक किसिमको बालकथा पनि हो। त्यो कसरी कसलाई बचायो भन्दाखेरि चाहिँ एउटा पोखरीको छेउमा एउटा रुख छ, त्यो रुखको पातमा एउटा कमेला हिँडिराखेको थियो, तर शिशिर ऋतुको बेलामा त्यो पात चाहिँ रुखबाट खस्यो होइन, पात एकापट्टि उडेर गयो, कमिला अर्कोतिर झऱ्यो। अब कमिला चाहिँ केही समय पानीमा तैरिन सक्छ, तर अलिक बढी समय भयो भने त्यो पानीले भिजेर त्यो चाहिँ बिस्तारै त्यो पानीमा नै मर्ने सम्भावना हुन्छ। अनि त्यो कुरा चाहिँ त्यो रुखको हाँगामा बसिरहेको चराले देख्यो, अनि चराले एउटा पात चुच्चालाई टिपेर जहाँनिर चाहिँ कमिला खसेको त्यही ठाउँमा खसाइदियो। पहिले चाहिँ रुखकै पातबाट झरेको थियो, झर्दाखेरि चाहिँ अब चाहिँ हावाले गर्दाखेरि पातबाट कमिला उछिटियो, पानीमा खस्यो, पात अर्कैतिर उडेको थियो। अब उसले ठ्याक्कै जहाँ कमिला थियो त्यहाँ झारिदियो र त्यो कमिला चाहिँ त्यो पातमा चढ्यो र बिस्तारै त्यो चाहिँ केही समयपछि अब किनारमा, पोखरीको किनारमा आइपुगेपछि ऊ चाहिँ अब जमिनमा आयो, बाँच्यो। अनि के भयो एक दिन भन्दाखेरि त्यो चाहिँ चरा त्यो रुखमा आइरहने, अब कमिलाको चाहिँ त्यो नै उसको चाहिँ अब यसो बस्ने ठाउँ एरिया। अनि एउटा सिकारीले त्यो चरालाई मार्न लाग्यो रुखको फेदमा उभिएर। अनि त्यो कुरा चाहिँ कमिलाले देख्यो। कमिलाले चाहिँ उसलाई ब्याजाले चाहिँ त्यो गुलेली हान्न लागेको बेलामा खुट्टामा टोकिदियो। टोकेपछि त अब आइया भन्दै अथवा चाहिँ नदुखे पनि यसो ऊ भयो। अनि तल हेर्दाखेरि चाहिँ अनि ब्याजा देखेपछि चरा पनि उड्यो। मैले भन्न खोजेको कुरा के भने हामी यो कथामा त्यो चरा चाहिँ चीन हो, त्यो कमिला चाहिँ नेपाल हो र त्यो ब्याधा चाहिँ इन्डिया र अमेरिका हो।
इन्डिया हो, अमेरिका पनि जोडिन्छ यसमा।
हेर्नुहोस्, अमेरिका पनि जोडिन्छ, किनभने अमेरिका सबभन्दा बढी चीनलाई अस्थिर बनाउनको निमित्त, किनभने ऊ चाहिँ प्रतिस्पर्धी भयो। अब यो के अरे सैनिक हतियारका सम्बन्धमा पनि अमेरिकासँग टक्करमा पुगेको र आर्थिक रूपमा चाहिँ अमेरिकाको टक्करमा पुगिसकेको र कतिपय अर्थमा त अमेरिकालाई उछिनेको भन्ने जुन कुरा आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ विश्व शक्तिबाट आफू चाहिँ च्युत भइन्छ कि भन्ने डर जुन अमेरिकालाई छ र त्यसमा चाहिँ अनि चीनलाई कमजोर पार्नको निमित्त अमेरिकालाई साथ दिने काम चाहिँ इन्डियाले पनि सँगसँगै गरिरहेछ। किनभने त्यो अमेरिकाले चाहिँ चीनलाई कमजोर पारिदियो भने चीनलाई उछिन्ने क्षमता म राख्छु भन्ने एउटा भ्रम चाहिँ इन्डियालाई पनि छ।
नेपाल देशले चिनिया विदेश मन्त्री आएर यहाँका नेता र सरकारसँग भेटघाट गरेपछि के कुरामा अगाडि बढायो भने आफ्नो केही न केही भए पनि प्रभुत्व जम्न सक्छ, नेपालको हैसियत र अस्तित्व रहन सक्छ अथवा चाहिँ एउटा ठाउँमा पुग्न सक्छ भन्ने कुरा के कुरामा चाहिँ मेन पोइन्टमा जानुपर्ने हुन्छ यो विदेश भ्रमणको भ्रमणमा?
होइन, एउटा चाहिँ त के भने विदेश मन्त्री वाङ यहाँ नेपालमा आइसकेपछि एउटा त उहाँको चासोको सम्बोधन नेपालले कसरी गर्छ त्यसमा भर पर्ने भयो। र हाम्रो चाहिँ कुरा के भने हामीले गर्नुपर्ने कुरा चाहिँ के भने हामी अमेरिकालाई गाली गरेर चीनलाई खुसी पार्ने वा चीनलाई गाली गरेर इन्डियालाई खुसी पार्ने वा इन्डियालाई गाली गरेर चीनलाई खुसी पार्ने, यो किसिमको सस्तो खालको चाहिँ रणनीति हामीले अपनाउनु हुँदैन। हामी त के भने स्थायी रणनीतिमा जानु पऱ्यो कि हाम्रा सबैलाई समान रूपमा हेर्ने।
सबैलाई समानता
हाम्रो चासो भनेको हाम्रो स्वतन्त्रता हो, हाम्रो स्वाभिमान हो, हाम्रो भौगोलिक अखण्डता हो र हाम्रो देशको चाहिँ आर्थिक समृद्धि हो। त्यो समृद्धिका निमित्त विकसित र समृद्ध मुलुकहरूलाई नेपालको विकासमा सहयोगी बनाउनुको निमित्त उनीहरूलाई चाहिँ खुसी पार्न त्यो कौशल नेपालले देखाउनु पर्यो, त्यो रणनीति
त्यो देखाउने कुराकानीमा अब यो चुनाव पनि आउने कुरा छ, कतिको असर गर्छ चिनिया विदेश मन्त्री यहाँ आइसकेपछिका कुरामा, सम्बन्धका कुरा अघि पनि हामीले धेरै कुरा गऱ्यौँ। अब यो विभिन्न पारवहनका कुरादेखि लिएर अमेरिकाले त यहाँ एउटा रणनीतिक स्थल नै बनाउने कुरा त अब एमसिसी पास नै भइसक्यो, चीनका विरुद्धै भन्ने कुरा लागिरहेको छ। चीनको त त्यसमा त एट्याकफुल भेटघाट पनि हुनसक्छ नि, यो एउटा दबाबपूर्ण भेटघाट पनि हुनसक्ने सम्भावना छैन।
सम्भावना छ। पहिलो कुरो त मैले अघि तपाईँलाई भने चीनको चासोको सम्बोधन नेपालले कसरी गर्छ, उसले त प्रश्न सोध्छ नि त।
फेरि यहाँ त एमसिसी पास गर्ने भने त चीनको इसारामा बढेको भनेर त पहिल्यै अमेरिकाले भनिदिइसकेको छ, भनेपछि त कम्ती चीन त रिसाएकै छ जहाँसम्म लाग्छ।
यस्तो भयो नि त, अमेरिकाले चाहिँ एमसिसी पारित गरिरहेछ भने चीनको कारणले नगरेको हुन्छ भनेर भन्ने, अनि चीनले पनि तिमीहरू चाहिँ आफ्नो असंलग्नताबाट चाहिँ विचलित भएर अमेरिका ध्रुवमा प्रवेश गर्यो भन्ने, यो हुँदाखेरि चाहिँ हाम्रा विषयलाई लिएर चाहिँ चीन र अमेरिकाको चाहिँ वाकयुद्ध हुनु राम्रो कुरा भएन। त्यो त हामीले नै त्यसलाई समन गर्नु पर्यो, त्यो हामीले नै चीन र अमेरिकालाई चाहिँ सम्झाउनु पर्यो, बुझाउनु पर्यो कि हामी यो अवस्थामा छौँ र हामी यो चाहँदैनौँ।
अनि चीनले पनि यति गर्यो कि माया गरे जस्तो गरेर नेपाललाई अमेरिकालाई के भनिदियो भने त्यस्तो हिंसात्मक र हल्लाका हिसाबमा यसरी दबाब दिन पाइँदैन भन्ने किसिमको पनि बिचमा आइरहेको थियो नि त बुलेटिन त।
हो,
भने चपेट त नेपाल परिसकेको छ कि क्या यहाँ नेपाल यो हिसाबमा।
यो चाहिँ एक किसिमको वाकयुद्ध हामीले सुन्यौँ चीन र अमेरिकाको, होइन। अब एमसिसी चाहिँ एउटा आशंकाका बिच पनि पारित भइसकेको छ। अब यसको कार्यान्वयनका क्रममा चीन विरोधी क्रियाकलाप कसरी हुन्छ त्यो हेर्नु पर्यो कि। अहिले त हामीले सँगसँगै के पनि जोड्नु पर्यो भने व्याख्यात्मक टिप्पणीले चाहिँ हामी कुनै पनि नेपालको अहित हुने कुरा एमसिसीबाट हामी चाहिँ स्वीकार गर्दैनौँ, हामी त्यति बेलै चाहिँ एमसिसीलाई रद्द गर्छौँ भन्ने कुरा त सांसदहरूले चाहिँ संसदमा बोल्दाखेरि प्रतिबद्धता व्यक्त गरेको हामीले सुनेका छौँ, होइन? त्यस कारणले हामीले अहिले आशंकाका बिचमा कुरा गर्ने भन्दा पनि अब एमसिसी कसरी अगाडि बढ्छ त्यसको कार्यान्वयनको क्रममा त्यो कुरामा चाहिँ अनि चिनिया पक्षलाई आघात पुग्ने गरी चाहिँ त्यसमा गतिविधिहरू यदि अमेरिकी पक्षबाट सञ्चालन हुन्छ कि हुँदैन त्यो त चाहिँ एक किसिमले थाहा पाइहाल्छ। हेर्नुहोस्, किनभने यस्तो प्रविधिको विकास भइसकेको छ कि ट्रान्समिसन लाइनबाट चिनिया गतिविधि हेर्नको निमित्त चाहिँ जुन संयन्त्रको प्रयोग गरिने आशंका गरिएको छ, त्यो आशंका चाहिँ धेरै दिनसम्म चाहिँ रहिरहँदैन। त्यो प्रष्ट नै भएर देखिहाल्छ कि अमेरिकाले चीन विरुद्ध के गर्यो नेपालको भूमिमा बसेर भन्ने कुरा। त्यति बेला अब नेपालका नेताहरूले, नेपालका सांसदहरूले जे कुरा अहिले बोलेका छन् त्यो कुरालाई चाहिँ त्यसमा अडिग रहन सक्छन् कि सक्दैन भन्ने हो।
तर चुनावको मुखमा त वाम नेताहरू त चीनको इसारामै चल्नुपर्ने अवस्था हुनसक्छ आफ्नो साख जोगाउनलाई पनि। अब यो चपेटामा त परिरहेको छ नि कुराकानी, होइन र? यसमा समस्या आउँदैन?
होइन, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने नेपालका वामपन्थीहरू चीनको निकटमा छन् भन्ने कुरा भन्दा पनि उनीहरू पनि भारतकै निकटमा छन्, इन्डियाकै निकटमा छन् भन्ने कुरा चाहिँ बढी सत्य कुरा हो, होइन? यो चाहिँ यदि वामहरू चाहिँ चीनको निकटमा थिए, उनीहरूको सहयोग चाहन्थे भनेदेखि त त्यत्रो चाहिँ करिब करिब 2/3 मेजोरिटीको चाहिँ वामपन्थी सरकार हुँदाखेरि चाहिँ चिनिया पक्षलाई विश्वासमा लिएर बिआरआईको कुन प्रोजेक्ट अगाडि बढ्यो त? त्यसैबाट प्रश्न छ त, यो होइन भन्ने कुरा त। बिआरआईको परियोजना सञ्चालन गर्न करिब करिब 2/3 मेजोरिटी भएको चाहिँ वामपन्थीहरूको बहुमत रहेको सरकारलाई के अप्ठ्यारो परेको थियो? कसले रोकेको थियो भन्नुहोस् त?
काम गर्न दिएन भनियो नि त,
कसले दिएन? दिएन त अमेरिका र इन्डियालाई दिएन।
माधव प्रचण्डले दिएन भन्ने कुरा लाग्छ।
त्यो कुरा चाहिँ एकले अर्कोलाई
त्यही देखियो छ नि जनताका माझमा त, एकले अर्काकै कुराले गर्दा यति।
आरोप लगाएर चाहिँ आफू चाहिँ पानी माथिको ओभानो भन्ने कुरा मात्रै हो। चीनसँगको निकटतालाई साँच्चै नै हामीले चाहिँ इमान्दारीपूर्वक देखाउन सकेको भए हामीले त्यो सहयोग पाउँथ्यौँ। म यो के कुरा भन्दिनँ भने हामी चाहिँ भारतको विरुद्धमा चीनको गतिविधि बढाएर चाहिँ यहाँ कार्यक्रम गर्नु पर्यो, विकासका कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने होइन। हामीले त दुवै मुलुकबाट सहयोग लिनु पर्यो, दुवैलाई विश्वासमा लिनु पर्यो। त्यो विश्वास चाहिँ लिएर अब आउने चाहिँ चिनिया विदेश मन्त्री आफ्नो नेपालको जुन 3 दिने भ्रमण, कसै कसैले 2 दिने पनि भनेको हामीले सुनेका छौँ, जति दिन उहाँले भ्रमण गर्नुहुन्छ उहाँले नेपालको विश्वास लिएर जान सक्ने अब चाहिँ परिस्थितिको निर्माण चाहिँ नेपालका नेताहरूले गर्नु पर्यो।
त्यही हिसाबमा प्रेम आले जस्ता अहिलेका चर्चित नेता जस्तै अब चीनका विदेशमा आउने क्रम हुँदाहुँदै ऊ आफू आज भारत भ्रमणको कुरा भनिरहेछन्। त्यो हिसाबमा चर्चित नायक सलमान खानसँग भिडियो कल गरेर उनलाई मजाले बोलाएर उहाँ यहाँ ल्याउने हिसाब आइरहेको छ कन्फर्म जस्तो। यस्ता हिसाबमा पनि केही राजनीतिक चलखेल हुनसक्छ सलमान खान आउने कुरामा?
अब सलमान खान आउने त एउटा कलाकार आउने कुरा हो, उनको पहिले पनि आउने एकपल्ट कुरा चलेको थियो, कोभिडको कारणले कि के कारणले रोकिएको जस्तो लाग्छ मलाई, होइन? र एउटा कुरा त के भने कुनै पनि किसिमले निकटता बढाउने कुरा नेपालका नेताहरूले गर्छन् भने त्यो भारतीय पक्षबाट लाई नै उठाउने गरी गर्छन्, यो त प्रष्टै छ।
जस्तै प्रेम आलेले सलमान खानसँग मजाले मन्त्री जस्ता मान्छेले भिडियो कल उहाँका नायक नाच्ने नायकसँग चाहिँ गरेर चाहिँ सम्मानका स्वरूप गरेको त देखियो नि त, यो कतिसम्मको?
होइन, यो कलाकारलाई यहाँ ल्याउने कुरालाई हामीले चाहिँ राजनीतिसँग जोडेर त्यसमा शङ्का व्यक्त गर्नुपर्ने कुरा चाहिँ, डर मान्नुपर्ने कुरा चाहिँ म देख्दिनँ।
तर यहाँ त शङ्का हुन्छ नि, इन्डिया जस्तो उसमा त यहाँ त सलमान खानको कुरा, प्रेम आलेको भिडियो कलको कुरा, अब यो कुरा चर्चा हुन थालिसक्यो यहाँ, राजनीतिमै तरङ्ग भए जस्तो हुन्छ क्या यहाँ।
हजुर हजुर, होइन, एउटा कुरा चाहिँ सन्तोषजी, भोलि अमिताभ बच्चन यहाँ आउने भए, इन्डियन फिल्म जगतका महानायक, होइन, त्यति बेला उनी आउँदाखेरि उनको सुरक्षाको कुरा पनि अर्कै किसिमको हुन्छ, उनले भेटघाट गर्न पाउने कुरा पनि अर्कै किसिमको हुन्छ र त्यसले चाहिँ डोमिनेसन गर्ने कुरा सामान्य रूपमा हुन्छ नै। त्यो त हामीले आफूले आफूलाई बचाउनु पऱ्यो नि त।
त्यसरी सम्बन्धलाई अगाडि बढाउन बचाउन सक्छन् यहाँका नेता र सरकार?
सलमान खानलाई कलाकारकै रूपमा नै यहाँ ल्याएर चाहिँ स्वागत गरेर अनि उनलाई फर्काउनु पऱ्यो। उनलाई चलखेल गर्ने अवसर हामी दिन्छौँ भने त उनीहरू त फिल्मी जगतका मान्छे भए पनि कुनै न कुनै राजनीति गर्छन्। जस्तो कि केपी ओलीलाई चाहिँ इन्टरभ्यू लिन आउँदाखेरि एउटा पत्रकार चाहिँ उहाँ सगरमाथा पुगेको होइन, त्यो त अनुमति नलिकन पुगेको रहेछ, किन कारवाही गरेन?
हो नि, पत्रकारले यहाँ उ गरेको नि हो।
गर्दैन त, अब त उनीहरूले गर्छन्। उनीहरू त त्यो चोरी गर्नै चाहिँ प्रवृत्त भएका मान्छेहरू अधिकांश छन् त्यहाँ।
नत्र भनेदेखि त नेपालको अनुमति लिएर गएको भए सम्मान पनि हुन्थ्यो, तर उसले त नेपालको अनुमति नलिकन चाहिँ आफू खुसी त्यहाँ गएको देखियो। भने जस्तै अब सलमान खानलाई पनि अब चाहिँ उसको क्षमताभन्दा बढी उसलाई चाहिँ स्वागत गरिन्छ, उसलाई उचालिन्छ, उसलाई चाहिँ आतिथ्य प्रदान गरिन्छ भने त्यो त उसको विशेषता भयो, हाम्रो कमजोरी भयो।
हजुरले भने जस्तै त्यो इतिहास हेर्दाखेरि त सम्भावना त जे पनि छ नि, होइन? छैन नेपालमा।
सम्भावना जे पनि छ।
त्यसो भए अन्तिममा भनिदिनुहोस्, चिनिया विदेश मन्त्रीको भ्रमणले नेपालले यति बेला पाउनुले धेरै नेपालको साख बढाउनमा केही गर्न सक्छ त यी विभिन्न अन्तर्राष्ट्रिय कूटनीतिका हिसाब गर्दा?
नेपालको प्रयास चिनिया विश्वास अभिवृद्धि गर्ने र चीनबाट परियोजनाहरू प्रस्तुत गर्ने, त्यसमा लगानी सुनिश्चित गर्ने काम गरियो भने चाहिँ निश्चय नै नेपाल चीन सम्बन्ध सुदृढ रहेछ भन्ने कुरा हुन्छ। अब भोलि चाहिँ चिनिया विदेश मन्त्री आउने गुडविल भिजिटको रूपमा मात्रै आएर चाहिँ जाने हो भने के देखिन्छ भने कुनै परियोजनाहरू पनि अगाडि बढेनन् भने ए चिनिया पक्ष रिसाएको रहेछ भन्ने कुरा पनि जान्छ। हेर्नुहोस्, त्यस कारणले अब चीन रिसाउँदाखेरि अब नेपाललाई त फाइदा त छैन, होइन?
छैन, कुनै हालतमा छैन।
र चिनिया पक्षले अब यदि उसले चाह्यो भने हामीलाई अप्ठ्यारोमा पार्न सक्ने कुराहरू पनि उत्तिकै छन्, किनभने यहाँ विदेशी सेना आउँदाखेरि आउने कुरा त त्यो कमिला जस्तो त होइन, त्यो त देखिने गरी आउने हो, सैनिक विमान चढेर आउने हो, हतियार लिएर आउने हो भने त्यो देखिसकेपछि अब चिनिया पक्ष चाहिँ चुप्पो लाएर बस्छ भन्ने कुरा त हामीले सोच्नु चाहिँ मूर्खता हो। त्यस कारणले हामीले चीनको सुरक्षा चासो समेत हामीले पटक पटक हामीलाई इन्डियाले के भन्छ भने हाम्रो सुरक्षा चासो नेपालले सम्बोधन गर्नु पर्यो।
यहाँ त के जस्तो शङ्का हुँदा भने अमेरिका र चीनबाट त एउटा केही आयो कि तहस नहस हुने। अस्ति अमेरिकाबाट एउटा विमान आयो, कति धेरै त हल्ला भयो।
हाम्रो चाहिँ एउटा कुरा के छ भने आवश्यकताभन्दा बढ्ता चर्चामा लैजाने कुरा पनि हाम्रो एउटा चाहिँ विशेषताभित्र पर्छ, त्यो कमजोरी पनि हो, होइन? अब त्यो त सरकारले भन्नु पर्यो, यत्रो कुरा बाहिर आइसक्यो भने सरकारले यो विमान यस कारण आएको भन्ने कुरा जनतालाई सुसूचित गर्नु पर्यो, त्यो पनि नेपाल सरकार गराउँदैन।
किन गराउन सक्दैन? गराएन नि त, खास त
अनि शङ्का हुन्छ यो
शङ्कास्पदै हो यो अस्तिको कुरा।
होइन, सरकारले नभनेपछि त शङ्का भयो नि त,
एउटा कुनै एउटा वक्तव्य निकाल्न सकिन्छ नि।
सकिन्छ, यसकारण यो विमान आएको भन्न सकिन्छ। सैनिक विमान किन आयो, त्यो त चासोको विषय हो।
यत्रो कुरा उठिसकेपछि किन गर्दैन सरकार? सरकार चाहिँ यस्तैबाट चुक्ने हो नेपालमा।
यही हो। अब सरकार चाहिँ अब आफै सञ्चालित छैन, स्वचालित र सञ्चालितमा फरक छ कि आफै परिचालित आफै चल्यो भने स्वचालित भयो, अरूको हातमा छैन भन्ने बुझियो। तर अर्कोले भनेको आधारमा चाहिँ परिचालित वा सञ्चालित भयो भने अनि हामीले दुःख पाउने कुरा चाहिँ यसरी हुन्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। Thank you very much हजुर।
यो एउटा महत्त्वपूर्ण विषय हो। यसमा अब एउटा नेपालको तर्फबाट जुन जिज्ञासाको उत्तर दिने एउटा अवसर मैले पाएँ, यसका निमित्त सन्तोषजीप्रति म आभारी छु। धन्यवाद।
हस्, thank you.